नमस्कार, सिधा प्रस्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैशी। तपाईँले हाम्रो यो कार्यक्रमलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com apps, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा हाम्रो online TV radio Sunaulo FM online टिभीबाट पनि तपाईँले हाम्रो कुराकानीको भिडियो लाइभ आम दर्शकहरूले हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी सामुदायिक वनको विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कुराकानीको लागि गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 झिलमा रहेको केदारेस्वर सामुदायिक वनका अध्यक्ष माया राम आचार्य कुराकानीको लागि हुनुहुन्छ। माया राम आचार्यजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैशीको साथमा।
हजुर नमस्कार
तपाईँ यो गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 झिलमा रहेको केदारेस्वर सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ माया राम आचार्यजी। केदारेस्वर सामुदायिक वनलाई वैज्ञानिक वन व्यवस्थापनतर्फ तपाईँहरूले लिइरहँदा विवाद कसरी सिर्जना भयो, के कारण विवाद भयो?
खगेन्द्र जैशी सर, अहिलेसम्म त मलाई विवाद सिर्जना भयो भन्ने कुनै बाधा अर्चन केही पनि आएको छैन।
तर तपाईँको सामुदायिक वनको नाममा मुद्दा परेको छ।
अब त्यो अब कौवाले कान लयो भन्ने बित्तिकै कौवातिर म लाग्दैन खगेन्द्र सर। अब कान मेरो लगेको छैन भनेको छु। अब मेरो कान गएछ भने म त्यस दिनमा त्यसको मुकाबिला त्यसै बेला गर्नेछु।
तर तपाईँले पर्याप्त छलफल गर्नु भएन कि उपभोक्तासँग सामुदायिक वनलाई वैज्ञानिक वन व्यवस्थापन बनाइरहँदा सामुदायिक वनको यो कार्य समितिले राम्रो निर्णय गरेन कि भन्ने शङ्का उपशङ्काहरू त छन् नि।
यो मेरो समितिमा छैन, मेरो उपभोक्ताले पनि त्यस्तो कुनै किसिमको बाधा अर्चन गर्नुभएको पनि छैन र अहिलेसम्म मलाई त्यो किसिमको सुनवाई नै छैन। सुनवाई नभएको कुरा म हजुरलाई अहिले कसरी यस्तो छ भनेर खगेन्द्र सर त्यो दिउँ, मलाई त्यो मुद्दा चाहिँ अब भन्छन्, अब हो होइन, त्यो मेरो उपभोक्ताले गरेको छैन, बाहिर अर्को कसैले बाहिरले गर्ने कुरामा त्यो म जवाबदेही त्यसको होइन सर।
मुद्दा कसरी पर्यो त?
म त्यो मेरो उपभोक्ताभित्र पऱ्यो भने कसले दियो भने त्यसलाई म सामना गर्छु।
तपाईँले साँच्चीकै जुन हिसाबमा केदारेस्वर सामुदायिक वनको अध्यक्ष भइसकेपछि उपभोक्ताको चाहना अनुसारको काम गर्न सक्नु भएको छ माया राम आचार्यजी?
उहाँ
तपाईँको कामप्रति उपभोक्ता खुसी छन् केदारेस्वर सामुदायिक वनका उपभोक्ताहरू?
मैले त्यो उहाँहरूलाई चित्त त धेरै, अब उहाँहरूको इच्छा र आकाङ्क्षा त कति होला त्यो मैले बुझाउन सक्ने कुरो भएन। मानिस त इच्छा र आकाङ्क्षा त कहिले पनि पूर्ति गर्न सकिँदैन, तर त्यो वनबाट पाउने सुविधामा जति छ त्यति चाहिँ मैले उहाँहरूलाई दिएकै छु। हो सानातिना बाधा अर्चन कसैले मलाई यो भएन भन्ने कुरा त्यो भन्नुहुन्छ, अब त्यसमा चाहिँ मैले उहाँहरूलाई गएर मुख समाउनु पनि भएन, हात समाउनु पनि भएन। मलाई अरू चाहिँ केही बाधा अर्चन गर्नुभएको छैन, मैले त्यति चाहिँ गरेकै छु, उहाँहरूलाई दिइरहेको छु।
तर सामुदायिक वनका अध्यक्षहरूले कुरा गर्छन्, काम गर्दैनन्, आफ्नो स्वार्थमा काम गर्छन् होइन, आफ्नो नातागोता पार्टीको निर्देशनमा काम गर्छन् भन्ने आरोप छ।
होइन, त्यो जस्तो कसैले त त्यो भन्यो भन्दैमा त्यो उहाँहरूले जे सोध्नुहुन्छ त्यो उहाँहरूलाई सोध्ने विषय हो, त्यो मलाई सोध्ने विषय होइन। मैले चाहिँ सामुदायिक वनको नीति नियमभित्र
तपाईँहरूले कुरा गर्नुहुन्छ, काम गर्नुहुन्न। माया राम आचार्यजी भाषण गर्नुहुन्छ, काम गर्नुहुन्न।
नै हामीले सक्दो काम गरिरहेका छौँ। अब नसक्ने कुरामा त मैले सक्नै नसक्ने काम थियो भने मैले मेरो
वन फडानी बढ्दैछ, तस्करी बढ्दैछ होइन, चोरी सिकारी बढ्दैछ, आगलागीका घटनाहरू बढ्दैछन्, अनि तपाईँहरू कानमा तेल हालेर सुत्नुहुन्छ, वन संरक्षण गर्न सक्नु भएको छैन।
कुनै पनि होइन,
वन फडानी हुँदैछ, दिन प्रतिदिन वन फडानी बढ्दैछ विभिन्न बहानामा।
वन फडानी भएको छैन, वन फडानी भएको छैन। मलाई इलाका वन कार्यालयले पनि राम्रो सहयोग गरिरहनु भएको छ। कुनै किसिमको त्यस्तो हरियो रुख काट्ने, सामान्य घाँसपात कसैले एक दुई मुठा चोरेर ल्याउने कुरा त्यो आफ्नो ठाउँमा भयो, उहाँहरूले ल्याउनुहुन्छ, त्यो परेरै आउने कुरा हो। अन्य चिजमा उपभोक्ताले पनि मलाई सहयोगै गरिरहनु भएको छ, अहिलेसम्म त्यस्तो मलाई छैन, केही पनि छैन।
वैज्ञानिक वन बनाउनु पर्ने अवस्था कसरी सृजना भयो केदारेस्वर सामुदायिक वनलाई?
त्यो वैज्ञानिक वन मलाई लाग्छ म आफैमा हिजो म वैज्ञानिक वनको विरोधी पनि हो, तर आज मैले यसो बुझेँ, मैले बुझ्दाखेरि के मैले मेरो घरमा
तर आज कसरी बुझ्नुभयो? आर्थिक चलखेल हुने कारण बुझ्नुभयो कि समितिलाई लाखौँ रुपियाँ आउने कारण बुझ्नुभयो कि कसरी बुझ्नुभयो?
म पैसातिर बुझेन मैले सर, पैसातिर बुझेन। मेरो उपभोक्तालाई काठको पनि त्यति साह्रो
तर सबैतिर चर्चा छ, सामुदायिक वनलाई वैज्ञानिक वन बनाउँदाखेरि अध्यक्ष र कार्य समितिलाई पैसा आउँछ, 12-15 लाख रुपियाँ आउँछ ठेकेदारबाट।
पैसा आउँछ, त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा भएन। त्यो ठेकेदारलाई ठेक्कामा दिने हो, टेन्डर बोल्ने हो, त्यो साधारण सभाले गर्ने निर्णय हो। त्यसमा जति आउनुपर्ने हो समितिको खातामा पैसा आएपछि त्यो काठ ठेकेदारले उठाउने हो। हो सामान्य कुरा मेरो समितिमा पैसा नभएपछि मैले कसैबाट सापट लिएर त्यो प्रक्रियामा जाँदाखेरि केही लिएको होला, त्यो तिर्नुपर्ने आफ्नो ठाउँमा हुन्छ, त्यसलाई दिनुपर्ने
तर सामुदायिक वनका पदाधिकारीहरू पछिल्लो समयमा आर्थिक प्रलोभनमा फँसेका छन्।
होइन। त्यो यो कस्तो भयो भन्नुहुन्छ भने खगेन्द्र सर, हेर्नुहोस्, यसमा मान्छेको बुझाइमा नै एउटा मलाई लाग्छ एकजना डेफुले भन्नुभएको थियो अबको 10 वर्षपछि सामुदायिक वनको अध्यक्ष बन्ने मान्छे पाइने छैन भनेर भन्नुभएको थियो। किन त भन्दाखेरि केही काम गर्दाखेरि पनि उसले चोर्नु कहाँ छ कहाँ छ त्यति जाने बित्तिकै पनि यो चोर हो भनेर भनिदिने, अब यो पैसै खानुहुन्छ भन्ने ऊ रहेको नाताले मात्रै हो, कसैले त्यस्तो बेमानी।
त्यसो वैज्ञानिक वन बनाउनु राम्रो कि नराम्रो? सामुदायिक वनलाई वैज्ञानिक वन बनाउनु
सामुदायिक वनलाई वैज्ञानिक वन बनाउनु भनेको अति आवश्यक हो। त्यसको
कसरी आवश्यक? तर कतिपय विज्ञहरूको भनाइ छ कि वन क्षेत्रमै लागेका व्यक्तिहरूको भनाइ छ कि यसरी रुखहरू धमाधम काट्दै जाने हो, फडानी गर्दै जाने हो भने कुनै बेला पुरै मरुभूमि हुन्छ सामुदायिक वन।
सुन्नुहोस्, म अर्कालाई कसैले भन्दैन, ठिक उहाँले ठिक भन्नु, त्यसको
त्यसको जिम्मेवारी कसले लिने? रुख काट्नु मात्रै ठुलो कुरा होइन मायाराम आचार्यजी, पुनरुत्पादन गर्न सक्ने कि नसक्ने त्यो ठाउँमा, रुख काटेको ठाउँमा?
त्यो प्रति म पनि हजुरलाई म पनि भन्दछु, मलाई आफैमा लागिरहेको छ मैले त्यो बच्चा उबार्न सक्छु वा सक्दिनँ भन्नेमा म आफैमा विश्वास म सकुला, यसलाई किन यस्तो बच्चा भएन भने म अरू केही भन्न जान्दैन। मलाई वैज्ञानिक वन बनाउनेमा मेरो चाहना थिएन, तर मैले के देखेँ भने यो सबै हेर्दाखेरि बच्चाहरू नजन्मेको र बुढोहरू मरेर जाने भयो भने भोलि कता मरुभूमि भएर यहाँ कसैले पातै पनि नपाउने ऊ नहुने अवस्था हुन्छ कि भन्नका लागि मैले मेरो मनमा सोच भएर मैले भने अब छोराछोरी जन्माउनु पर्छ हो, निश्चित हो, बाबाआमा बुढिएपछि त्यो जो कोहीको पनि प्रकृतिले लान्छ, त्यो अर्थ भने त्यसलाई अहिले बरु सतयुगमा लगाउने र त्यहाँ बच्चा जन्माउँथ्यो।
तर वैज्ञानिक वनको धेरै ठाउँमा विरोध पनि छ, तपाईँले बुझ्नु भएको छ।
त्यो कसै तत्त्वहरूले त्यो विरोध गर्ने उहाँहरूलाई चित्त नबुझेर होला।
समिति, तस्कर, ठेकेदार होइन र विभिन्न व्यक्तिहरूको मिलोमतोमा वन फडानी हुँदैछ वैज्ञानिक वनको नाममा भन्ने आरोप छ।
हजुर, त्यो पनि उहाँहरूलाई चित्त बुझेन केमा हो, उहाँहरूले अब त्यो भनिदिने कुरामा भनिदिनु भयो। अब कसरी उहाँहरूले आएर हामीलाई बुझाइदिनु पर्ने थियो वैज्ञानिक भने यो तरिकाले अर्को नयाँ ढाँचा छ केही भने त्योमा हामी पनि बुझ्ने थियौँ, हामी पनि जाने थियौँ। र मलाई लाग्छ अहिलेसम्म वैज्ञानिक वन बनाउने साथीहरूले पनि नेपाल सरकारको प्रचलित कानुन र कार्ययोजना भित्र रहेर नै काम गरिरहनु भएको छ भन्ने लाग्छ। म कसैलाई त्यस्तो अन्यथा
तर लोकबहादुर खत्रीजीले मसँग भन्नुभएको छ कि वैज्ञानिक वन अब यो वडामा रोकिनुपर्छ खगेन्द्रजी, यहाँ धेरै चलखेल छ भनेर उहाँले मसँग भन्नुभएको छ।
म खगेन्द्र सर, म एउटा कुरा हजुरलाई, म उहाँलाई लोकबहादुरजीले भन्नुभयो ठिक छ, लोकबहादुर राम्रो मान्छे हुनुहुन्छ, उहाँलाई गर्नुहुन्छ। पहिलो नम्बर एकमा
मैले वनमा राम्रो काम गर्दा गर्दै यहाँ षड्यन्त्र भएर मलाई हटाइयो, शिवसुन्दर सामुदायिक वनमा अन्य विभिन्न बाहिरका व्यक्तिहरूले पनि चलखेल गरे भन्ने आरोप लगाउनु भएको छ उहाँले।
त्यो उहाँले भनेको कुरा कति सत्य हो त्यो समाजले निर्णय गर्ने हो, त्यो चाल्नु गर्ने डिग्री समाजसित हातमा छ। उहाँको 2 वर्ष मैले देखेको, म त उहाँको वनमा गएको छैन।
मैले उत्कृष्ट काम गरेको तर यहाँ चलखेल गरेर मलाई हटाएर वन फडानी गर्दैछन् वैज्ञानिक वनको नाममा भनेर उहाँले भन्नुभएको छ मसँग।
ए ठिक छ, उहाँले आफ्नो बुवा बाजेले लगाएर दुध हालेर पालेको रुख थियो भने उहाँहरूले काट्नुभएको थियो पहिला। उहाँले चाहिँ अब हामी अरूले गराउनेले त्यो दुध नहालेको रुख काट्न लायो भने गलत गरे भन्ने थिएँ म। तर उहाँले पनि मैले देख्दा त उहाँको खेतबारी होइन त्यो, उहाँको खेतबारी भए त उहाँको बुवा बाजेले लगाउनु भएको थियो। हिजो 2 वर्षसम्म काट्दा कसैले उहाँलाई बाधा गरेन, अडचन गरेन। अब उहाँले के कसरी किन काट्नुभयो थियो त्यो कुरो आफूले मैले हिजो एउटा कुरा मैले गर्दाखेरि त्यही कुरा ठिक हुन्छ भने खगेन्द्र सर हजुरले गरेको नराम्रो भन्नु खोज्नु भनेको आफैमा मानवताले अलि सोच्नु पर्ने कुरा हुन्छ। अहिले 21औं शताब्दीको मान्छेले त्यसरी बोल्न हुँदैन।
त्यसो भए लोकबहादुर खत्रीजीको आरोप मात्रै हो, यसमा सत्यता छैन।
उहाँलाई त्यही कुरा हेर्नुहोस्, उहाँले 2 वर्षसम्म काट्नुभएको छ, त्यो मैले भन्नुपर्ने छैन, त्यो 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 जङ्गल बोल्छ। उहाँले काट्दाखेरि के हो त्यो, के काटिया हो?
तर अहिले त वैज्ञानिक वन रोकिनुपर्छ भनिराख्नु भएको छ नि त उहाँले त।
अब त्यो जे मन लाग्यो त्यो बोल्ने मान्छेको पछाडि त कसैले लाग्न पनि सक्दैन। उहाँले किन बोल्नुभयो, उहाँले कति रोकेर रोकिने हो कि नरोकिने हो त्यो समयले ऊ भन्ने कुरा अर्को ठाउँमा रह्यो। खगेन्द्र सर,
तर उपभोक्ताले चाह्यो भने त रोकिन्छ नि मायाराम आचार्यजी।
उपभोक्ताले चाहेको सादा सभाले उपभोक्ताले चाह्यो भने त्यस्तो परिस्थिति भएपछि
तर उहाँले भन्नुभएको छ उपभोक्ता वैज्ञानिक वनको पक्षमा छैनन्, यहाँ सीमित मान्छेको स्वार्थका कारण वैज्ञानिक वन बनाइँदैछ भनेर उहाँले आरोप लगाउनु भएको छ।
उहाँले लेखित यतिजना भनेर उहाँले कसैलाई रोक्नु छ भने लेखित इलाका वन कार्यालय छ, प्रत्यक्ष सामुदायिक वनको कार्यालय हुन्छ, त्यहाँ लेखित ल्याएर उहाँले दिन सक्नुहुन्छ नि। त्यो कुराको लागि त यति यतिजनाले ल यतिजना जस्तो दुई चारजनाले भनेर भन्ने बित्तिकै उहाँहरूलाई केहीमा चित्त नबुझ्यो होला, त्यो विषय आफ्नो ठाउँमा हो है। उहाँहरूले त्यो वनैलाई रोक्छु भनेर भन्न खोज्न जानु भनेको त उहाँले अब कति सोच्ने भन्ने कुरामा त्यो उहाँले सोच्ने कुरा हो क्या। उहाँले अर्को वन बनाएर या कहीँ गरेर अझ देखाउँदा पनि हुन्छ नि त।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? केदारेश्वर सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ मायाराम आचार्यजी, सम्पूर्ण श्रोता दर्शकलाई छोटोमा के भन्न चाहनुहुन्छ?
म अन्तिममा के भन्छु भने म यस इलाका वनसहित र जिल्ला वनसहितले ठुलो सहयोग गरेर गर्नुभएको छ। मैले भेटेका आफ्ना छिमेकी सामुदायिक वनहरूलाई का अध्यक्षहरूलाई र कार्यरत सदस्यहरूलाई, उपभोक्ताहरूलाई पनि म के भन्न चाहन्छु भने पुनरुत्पादन गर्नका लागि अब हामीले जे जसरी हो यो मरुभूमि हुनेतिर नलैजाउँ र अब यसलाई पुनरुत्पादन गर्नेमा सबैले हातेमालो गरेर जानुपर्छ। एउटा अध्यक्षको ठेक्का होइन, एउटा सदस्यको ठेक्का होइन, एउटा कोषाध्यक्षको ठेक्का होइन, यसमा सबैको हक अधिकार भएको चिज हो। र जबसम्म कुनै पनि एउटा गाडीको ह्यान्डल आफ्नो हातमा हुन्छ, त्यो गाडी खड्डामा लाने कि के गर्ने भन्ने कुरा त्यो ड्राइभरको हातमा हुन्छ। र मैले उहाँहरूलाई यही तरिकाले मेरो जाने अनुसार त्यो बुझाइराखेको छु। अब त्यसमा म कति असफल हुने वा सफल हुने मेरो आफ्नै वनमा वैज्ञानिक बनाउनमा हाम्रै उपभोक्ताले निर्णय गर्नुभएको छ। अब कति मलाई अरूमा चिन्तित छैन, म पुनरुत्पादन बच्चाहरू जन्माउन सक्छु कि सक्दिनँ, आगो नियन्त्रण गर्न सक्छु कि सक्दिनँ, पहिलो नम्बर एकमा मलाई आगातिर छ। आगो अग्नि नियन्त्रण गरिसक्यो भने त्यो बच्चाहरू त जन्मेपछि पक्कै नै हुर्केला भन्ने।
Thank you so much, धन्यवाद छ। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो माया राम आचार्यजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हजुरलाई पनि ल खगेन्द्र जैशीलाई पनि मलाई सुनौलो एफएममा बोल्न दिनुभएकोमा सधैँ सधैँ तपाईँको यस्तो उत्तर उत्तर ऊ होस् भन्ने आशा राख्दै तपाईँबाट म बिदा हुन्छु।
वन संरक्षण गर्नुहोस्, खगेन्द्र जैशी र सुनौलो एफएमको शुभकामना छ। Thank you so much. हस्, thank you so much.
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
ल।